समग्र रूपमा अन्तर्राष्ट्रिय बजार र नेपालको सेयर बजारलाई कसरी के फरक पाउनुभयो दुईटै बजारमा? तपाईँले दुवैतिर तपाईँ लगानी गर्नुहुन्छ यो हिसाबले।
अभियसली मार्केट चाहिँ डाउन ट्रेन्डमै छ होइन। तपाईँको अझै आन्दोलनपछि हेर्नुभयो भने अलिकता मान्छेहरूमा कन्फिडेन्स छैन र मार्केटमा कन्फिडेन्स भएन भने अभियसली मार्केट चाहिँ अलिकता तल जाने चान्सेस हुन्छ, जुन भइरहेकै छ।
मनोबल, लगानीकर्ताको मनोबल बढाउने चाहिँ कसरी त? किन घट्यो यो मनोबल?
हजुर, अब ओभरअल यो आन्दोलन होइन, अब यो कहिले हुन्छ भन्ने एउटा त्यो जुन भनौँ न्युजहरू पनि आइरहेको हुन्छ। अब पर्मानेन्ट सरकार छैन अहिले, के हुन्छ पनि थाहा छैन र अब भनौँ न डिफ्रेन्ट पोलिटिकल इनस्टेबिलिटी प्लस यो ग्रोथले गर्दाखेरि पनि इकोनोमिक ग्रोथ अलिकता स्लो नै छ भन्छु। अलिकता जति नै नम्बर पोजिटिभ देखायो भने पनि नेपालमा चाहिँ खासै भन्यो भने बिजनेसेस चाहिँ अलमोस्ट तपाईँको इन्स्टल छ। जस्तै एउटा साइकल हुन्छ, त्यो साइकल मेरो फोनमा पनि होला होइन, एउटा साइकल यस्तो हुन्छ जब स्टक मार्केट सबभन्दा माथि हुन्छ सबको तपाईँको हाई हुन्छ एक्सपेक्टेसन। अब स्टक मार्केट सधैँ माथिको, मेरो पैसा 5 गुणा भयो 10 गुणा भयो, सबको थिङ्किङ हुन्छ। तर त्यो स्टक मार्केट त्यसरी काम गर्दैन।
अहिले नेपाली मार्केटमा यत्तिकै पैसा लगाइरहेछन्, पैसा गुमाइरहेछन्। यसलाई चाहिँ कसरी कम गर्ने? यो पैसा गुमाउनुको रिजन चाहिँ मुख्य कारण चाहिँ के मान्नुहुन्छ तपाईँ? बजारको उतार चढाव हो कि जानकारीको अभाव हो कि के हो जस्तो लाग्छ त?
कुनै पनि कम्पनी एनालाइज गर्न जान्नै पर्ने हुन्छ होइन। तपाईँले कम्पनी एनालाइज गर्न जान्नै पर्यो त्यो कम्पनी कस्तो छ भनेर। तपाईँले भनौँ न मार्केटमा दिएको प्राइसमा इन्भेस्टमेन्ट गर्ने होइन। आज यसको प्राइस भनौँ न XYZ तपाईँको 500 छ भनेदेखि म त्यो लिन पनि सक्छु नलिन पनि सक्छु, त्यो तपाईँको इच्छा हो। तर तपाईँ जम्प गरिरहनु पर्दैन होइन। तपाईँले मार्केट प्राइसमा इन्भेस्टमेन्ट गर्ने होइन, तपाईँले कम्पनीको भ्यालुमा इन्भेस्टमेन्ट गर्ने हो। नेपाल चाहिँ संसारको फोर्थमा पर्दो रहेछ स्टक मार्केटले ओभरअल रिटर्न दिँदाखेरि चाहिँ।
अन्तर्राष्ट्रिय बजारमा चाहिँ day trading, short selling, crypto यी सबै कुराहरू छन्। नेपालमा चाहिँ यो किन आएन जस्तो लाग्छ?
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
नेपालको सेयर बजार अहिले चुनौतीपूर्ण मोडमा छ। निप्से परिसूचक निरन्तर ओह्रालोमा छ, कारोबार घट्दो छ र लगानीकर्ताको मनोबल पनि बढ्न सकेको छैन। राजनीतिक अस्थिरता, नीतिगत ढिलासुस्ती र समग्र आर्थिक सुस्त गतिले बजारमा अनिश्चितता थपेको छ। आज हामी बजारको वास्तविक अवस्था, आगामी सम्भावना अथवा भनौँ सेयर बजारकै विषयवस्तुलाई लिएर सेयर विश्लेषक श्याम चालिसेसँग कुराकानी गर्दैछौँ। सर नमस्कार।
हस्, thank you for having me.
Sir, नेपालको सेयर मार्केट अहिले घटिरहेकै छ, निराशामै छ। नीतिगत निर्णयहरू सबै बजार पक्षी नै छन्, सकारात्मक नै छन्, तर पनि बजारमा एकदम मनोबल घटेको जस्तो देखिन्छ, घटिरहेछ। अहिलेको तपाईँले समग्र बजारको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? हामी यहीँबाट सुरु गर्छौँ।
अभियसली मार्केट चाहिँ डाउन ट्रेन्डमै छ होइन। तपाईँको अझै आन्दोलनपछि हेर्नुभयो भने अलिकता मान्छेहरूमा कन्फिडेन्स छैन र मार्केटमा कन्फिडेन्स भएन भने अभियसली मार्केट चाहिँ अलिकता तल जाने चान्सेस हुन्छ, जुन भइरहेकै छ। र अर्को चाहिँ एउटा इकोनोमिक जुन भनौँ न बिजनेसेसहरूले एकदमै ठुलो रोल खेल्छ इकोनोमीले। नेपालको प्रोग्रेस भइरहेको त छ होइन, हेर्दाखेरि मलाई लाग्छ 2.1% कति छ रियल चाहिँ, भन्न चाहिँ 4 पोइन्ट कति भन्छ, तर रियल चाहिँ 2.1%ले जिडिपी ग्रोथ भइरहेको छ। तर त्यो चाहिँ मलाई लाग्छ इनफ छैन होइन। तपाईँको जति एक्सपोर्ट हुनुपर्ने हो, जति इकोनोमिक बिजनेसहरू ग्रो हुनुपर्ने हो, फरेन इन्भेस्टमेन्टहरू जुन आउनुपर्ने हो, त्यो एकदमै स्लो छ। त्यसले पनि के देखाउँछ भनेदेखि भनौँ न जबहरू क्रिएट भइरहेको छैन होइन। मार्केटमा मान्छेहरूले जब क्रिएट भयो भने मैले घरमा पैसा लान्छु, मैले ल्याएर मार्केटमा हाल्छु, कहीँ न कहीँ त्यो डिस्पोजेबल इन्कम कहीँ जान्छ। र त्यो भएन भने पनि मार्केटमा पैसा खासै इन्फ्लो भएको छैन। र अभियसली तपाईँको अब आन्दोलनको जुन एउटा मान्छेको भनौँ मेन्टालिटीमा अब केही हुन्छ, अझै स्टेबल छैन, यो मेन्टालिटीले पनि मार्केटलाई चाहिँ अझै तल पुल गरेको छ।
अर्थतन्त्रको अवस्था र पछिल्लो जेनजी आन्दोलनले चाहिँ केही हदसम्म बजारलाई असर पारेको छ।
हजुर, अब ओभरअल यो आन्दोलन होइन, अब यो कहिले हुन्छ भन्ने एउटा त्यो जुन भनौँ न्युजहरू पनि आइरहेको हुन्छ। अब पर्मानेन्ट सरकार छैन अहिले, के हुन्छ पनि थाहा छैन। र अब भनौँ न डिफ्रेन्ट पोलिटिकल इनस्टेबिलिटी प्लस यो ग्रोथले गर्दाखेरि पनि इकोनोमिक ग्रोथ अलिकता स्लो नै छ भन्छु। अलिकता जति नै नम्बर पोजिटिभ देखायो भने पनि नेपालमा चाहिँ खासै भन्यो भने बिजनेसेस चाहिँ अलमोस्ट तपाईँको इन्स्टल छ होइन। जहाँको होला एकदम स्लो ग्रोथ होला, तर खासै त्यसले चाहिँ मलाई लाग्छ राम्रो इम्प्याक्ट चाहिँ गरेको छैन। त्यसले गर्दा त्यसको रिफ्लेक्ट ठ्याक्कै तपाईँको स्टक मार्केटमा देखिरहेको छ।
मनोबल, लगानीकर्ताको मनोबल बढाउने चाहिँ कसरी त? किन घट्यो यो मनोबल?
अब रियल भन्ने हो भने चाहिँ म जस्तो मान्छे भए चाहिँ मेरो मनोबल त एकदमै स्ट्रङ छ होइन। मलाई चाहिँ यतिखेर जस्तै एउटा साइकल हुन्छ, त्यो साइकल मेरो फोनमा पनि होला होइन, एउटा साइकल यस्तो हुन्छ, जब स्टक मार्केट सबभन्दा माथि हुन्छ सबको तपाईँको हाई हुन्छ एक्सपेक्टेसन। अब स्टक मार्केट सधैँ माथिको, मेरो पैसा 5 गुणा भयो 10 गुणा भयो, सबको थिङ्किङ हुन्छ। तर त्यो स्टक मार्केट त्यसरी काम गर्दैन, त्यो साइकलमा जहिले पनि हिँड्छ होइन। जस्तै इकोनोमिक साइकल हुन्छ, कुनै पनि कुराको साइकल हुन्छ होइन, तपाईँको एनर्जीको पनि साइकल हुन्छ भनेको जब तपाईँको स्टक मार्केट लोएस्ट पोइन्टमा आउँछ, मान्छेको साइकोलोजी सबभन्दा तपाईँको नराम्रो हुन्छ, तर अपर्च्युनिटी त्यहाँ एकदमै धेरै हुन्छ। म्याक्सिमम् अपर्च्युनिटी यहाँ लोएस्ट पोइन्टमा भएको बेला हुन्छ, लोएस्ट अपर्च्युनिटी तपाईँको सबभन्दा माथि भएको बेला हुन्छ। अब यो मनोबल बढाउने मेन भनेको चाहिँ बुझेर हो होइन। बुझाउन एकदमै गाह्रो छ मान्छेहरूलाई। मान्छेहरूलाई थिङ्किङ के छ भनेदेखि आज पैसा हाल्यो, एक हप्तामै मलाई 5 गुणा हुनु पऱ्यो, 2 गुणा हुनु पऱ्यो, डबल हुनु पऱ्यो, त्यसले कमायो मैले कमाउन सक्छु भन्ने त्यो एउटा मेन्टालिटी छ। तर त्यो हुँदैन। अब उसले झुटो बोलेको छ, साँचो बोलेको छ त्यो थाहा छैन। तर यदि बुझेर गर्ने हो भनेदेखि मलाई लाग्छ, अब त्यही बुझाउनु म अलिकता खोज्दैछु, त्यो जुन बुझ्यो भने चाहिँ मनोबलसँग यसले केही पनि उ गर्दैन, रोल प्ले गर्छ जस्तो मलाई लाग्दैन। तपाईँले बुझेर गर्दाखेरि चाहिँ अपर्च्युनिटी चाहिँ अहिले नै छ।
अहिले नेपाली मार्केटमा यत्तिकै पैसा लगाइरहेछन्, पैसा गुमाइरहेछन्। यसलाई चाहिँ कसरी कम गर्ने? यो पैसा गुमाउनुको रिजन चाहिँ मुख्य कारण चाहिँ के मान्नुहुन्छ तपाईँ? बजारको उतार चढाव हो कि जानकारीको अभाव हो कि के हो जस्तो लाग्छ तपाईँ?
यो चाहिँ नलेजै हो, 100% तपाईँको नलेजै हो। यदि स्टक मार्केट एकदमै मान्छेले सोचेको जसरी काम गर्दैन, तपाईँले जे सोच्नुभयो त्यसको ठ्याक्कै अपोजिट भइदिन्छ होइन। तर त्यो बुझेन भने चाहिँ स्टक मार्केट कसरी काम गर्छ, स्टक मार्केटमा किन पैसा बढ्दो रहेछ, स्टक मार्केट कसरी भनौँ न इन एन्ड आउट हुन्छ होइन, कसरी फ्लो हुन्छ तपाईँले बुझ्नु भएन भने तपाईँले गर्ने भनेको आज पैसा हाल्यो भोलि चाहियो तपाईँलाई पैसा, त्यसरी हुँदैन। तपाईँले अलिकति टाइम दिनै पर्ने हुन्छ। र नलेज त भइहाल्यो, तर स्टक मार्केटमा मेनली भन्दाखेरि तपाईँलाई मैले बनाएको चाहिँ 3-4 वटा पोइन्टहरू छ। यो 4वटा पोइन्ट फलो गर्नु भएन भने होइन, अब हुन त लकी पनि हुनु होला तपाईँ कहिलेकाहीँ, तर धेरै मान्छे मैले लकी भएको अनलकी नै भएको देखेको छ होइन। त्यो भएर चाहिँ यो 4वटा पोइन्ट जस्तै तपाईँले चाहिँ कुनै पनि कम्पनी एनालाइज गर्न जान्नै पर्ने हुन्छ होइन। तपाईँले कम्पनी एनालाइज गर्न जान्नै पर्यो, त्यो कम्पनी कस्तो छ भनेर। तपाईँले भनौँ न मार्केटमा दिएको प्राइसमा इन्भेस्टमेन्ट गर्ने होइन। आज यसको प्राइस भनौँ न XYZ तपाईँको 500 छ भनेदेखि म त्यो लिन पनि सक्छु नलिन पनि सक्छु, त्यो तपाईँको इच्छा हो। तर तपाईँ जम्प गरिरहनु पर्दैन होइन। तपाईँले मार्केट प्राइसमा इन्भेस्टमेन्ट गर्ने होइन, तपाईँले कम्पनीको भ्यालुमा इन्भेस्टमेन्ट गर्ने हो होइन, कम्पनीमा गर्ने हो नि त खास त। अब अर्को पोइन्ट भनिहाल्छु। अर्को भनेको तपाईँले लङ टर्म गर्नै पर्ने हुन्छ। तपाईँ धनी हुन चाहनुहुन्छ भनेदेखि हो, तपाईँ कहिलेकाहीँ प्ले गर्न चाहनुहुन्छ, आफ्नो 5-10% खेलाएर आफ्नो अलिकता भनौँ न के हुँदो रहेछ त भनेर टेस्ट गर्न चाहनुहुन्छ भने which is okay होइन। कहिलेकाहीँ हुन्छ मान्छेमा त्यो भनौँ न के हुँदो रहेछ के रहेछ भनेर बुझ्न मन लाग्छ, कहिलेकाहीँ त्यो केही गरौँ भन्ने ठिक छ, तर तपाईँले लङ टर्म गर्नै पर्ने हुन्छ। कम्पाउन्डिङलाई तपाईँले रोल प्ले गर्नै पर्ने हुन्छ। कम्पाउन्डिङ is तपाईँको एथ वन्डर, यति खतरा फर्मुला छ त्यो होइन। मैले एक्सेल सिटमा पनि बनाएको छु, त्यसले एकदमै रोल खेल्छ। मान्छेले बुझ्दै बुझ्दैन, हेर्दाखेरि त ए कम्पाउन्डिङ त हो नि, सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट भने होइन, it's a तपाईँको म्याजिक, it's a magic गरेर पैसा बढ्छ। र अर्को भनेको चाहिँ लङ टर्ममा तपाईँ 80% गर्नुहोस्, लङ टर्ममा 80% गर्नुहोस्। सर्ट टर्ममा तपाईँसँग भनौँ न अघि मैले भनेको छ पेसेन्स छैन, कसैको कुरा सुन्न चाहनुहुन्छ, केही गर्छु तपाईँलाई खत्रै म गर्न सक्छु भन्ने जस्तो लाग्छ भनेदेखि पैसा सबै नहाल्नुहोस् होइन, यसले तपाईँलाई कम्प्लिटली उल्टाइदिन्छ, फ्लिप गरिदिन्छ। 20% तपाईँको सर्ट टर्ममा खेल्नुहोस्, म त भन्छु अझै 10% गर्नुहोस्, तर सक्नुहुन्न भनेदेखि 20% गर्नुहोस्। 80% भनेको तपाईँले लङ टर्ममा गर्नुहोस् भन्न चाहन्छु म।
बजार घट्दाखेरि धेरैले अब बजार घट्न लाग्यो अझै घट्छ भनेर आत्तिएर घाटामै भए पनि बेचेर निस्किने समस्याहरू छ अहिले, त्यस्तै प्रवृत्ति देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो पनि नलेजको चाहिँ एउटा भनौँ न ल्याक अफ नलेजै हो। अब नराम्रो कम्पनी छ भने त निक्लिनै पर्यो होइन, त्यसले दिँदैन तपाईँलाई। तपाईँ जति बस्यो भने पनि it's a भनौँ रङ रिलेसनसिप अथवा ब्याड रिलेसनसिपमा कहिलेसम्म बस्ने भने जस्तै हो होइन। तपाईँ जति बस्यो त्यति पेन हुन्छ भने जस्तो।
नराम्रो कम्पनी पनि यदि छ भनेदेखि चाहिँ त्यहाँबाट निक्लेकै राम्रो, सही हो। तर तपाईँले बुझेर निस्किनु भएको छ कि नबुझेर निस्किनु भएको छ भन्ने कुरा हो। यदि बुझ्नु भएको छ भनेदेखि त्यहाँबाट निस्केर तपाईँ राइट कम्पनीमा जानुहुन्छ होइन, म यो क्लिनअप गर्छु, यो मेस हो होइन, यो खतम भयो, म त्यहाँबाट राम्रोमा जान्छु भन्ने मान्छेहरू कन्सेप्ट हुन्छ। अब तपाईँ फेरि एउटा नराम्रोबाट अर्को नराम्रोमा जानु केही मिनिङै छैन, के मिनिङ दियो र तपाईँ होइन? तपाईँ एउटा नराम्रोमा बसिरहनु भएको थियो, फेरि अर्को नराम्रोमा जानु, there is no reason to buy or sell. खालि तपाईँले ट्याक्स धेरै तिर्नुभयो, फी धेरै तिर्नुभयो, टाइम बितिरहेको छ। त्यो भएर चाहिँ बुझ्न होइन, तपाईँको यो नलेज जुन छ एकदम सिम्पल छ, तर स्टिल बुझ्न चाहिँ जरुरी छ।
हल्लाको भरमा लगानी भन्ने कुरा एकदमै नेपालको बजारमा एकदमै हाबी नै छ भन्दा पनि त्यति फरक नपर्ला जस्तो लाग्छ। यो कति ठुलो समस्या हो र त्यो सोसल मिडियामा आउने अपुष्ट हल्लाले चाहिँ बजारलाई कस्तो असर पारिरहेछ, कसरी बिगारिरहेछ?
अब नेपालमा चाहिँ दुई तिनवटा ट्रेन्ड छ होइन। अब कोही मान्छे लङ टर्मै गर्न चाहनुहुन्छ, रियल हो, एकदमै एज पनि भएको छ, उहाँ 20 वर्ष पनि लाग्नु भएको छ। यो चाहिँ एउटा अलिकति अनफर्चुनेट पनि हो, मैले भन्नै पर्ने हुन्छ होइन। कोही मान्छे सधैँ ट्रेडिङ गर्न चाहँदैन होइन, सबैको गेम पनि होइन ट्रेडिङ होइन। जस्तै कोही मान्छे तपाईँको 50sमा हुनुहुन्छ, उहाँलाई टाइमै छैन, अफिसमा काम गरेर बस्नुपर्छ, कहाँबाट ट्रेडिङ गरेर बस्नु होइन। र उहाँ लङ टर्म पनि गर्न चाहनुहुन्छ, तर राइट एजुकेसन अभियसली छैन होइन, तपाईँ दिने मान्छे अथवा कुनै अर्गनाइजेसन छैन। र अर्को भनेको तपाईँ आज गरेर भोलि सर्ट टर्म गर्न चाहन्छ, तपाईँको भनौँ न आज गऱ्यो एक हप्ता एक महिना गर्न चाहन्छु, यति भयो भने निकाल्छु भन्ने हुन्छ, तर उसले पनि बुझेको चाहिँ छैन। र अर्को के छ भनेदेखि तपाईँको यो खेलाडीको पछि लाग्ने सबभन्दा डेन्जर चाहिँ तपाईँको जुन हायरार्कीमा हेर्नुभयो भने अघि मैले भने त्यो लङ टर्म गर्न चाहने चाहिँ अलिकता सेफ प्ले गर्न चाहन्छ, ऊ चाहिँ स्टिल गरेको त छैन तर गर्न चाहन्छ। सेकेन्ड चाहिँ स्टिल ट्रेडिङ गरिरहेको छ तर स्टिल अलिकता बुझ्न चाहन्छ। तर यो थर्ड चाहिँ सबभन्दा डेन्जरस मान्छे हो तपाईँको। थर्ड चाहिँ किन डेन्जर छ भनेदेखि तपाईँको ऊ आज पैसा लाउन चाहन्छ, भोलि नै डबल गर्न चाहन्छ ऊ, र ऊ चाहिँ के अरूलाई मात्र हेर्छ होइन, मेरो साथीले गर्यो त्यसले भन्यो मेरो पनि हुन्छ भन्ने हुन्छ, तर त्यसको कति छ त्यसमा त्यो अथेन्टिसिटी भन्ने हुन्छ होइन, त्यो ट्रु कति छ कसैलाई थाहा छैन, ऊ डबल गर्न चाहन्छ, त्यसले चाहिँ हेल्प गर्दैन। ल्याक अफ नलेज भन्दा पनि एउटा स्टक मार्केटको नेपालको केसमा चाहिँ एउटा स्टक मार्केटको स्कुलै बनाइदिएदेखि हुन्थ्यो तपाईँको यो सरकारले होइन। किनभने मैले डेटा निकाले अनुसार 50 लाख मान्छेहरूको चाहिँ यो डिम्याट अकाउन्टहरू के के अकाउन्टहरू छ, यो सेयरको अकाउन्टहरू छ अरे, अझै बढी छ भन्ने सुन्छु म त, अझै 70 भन्दा पनि माथि छ भन्ने सुनेको।
बढी नै छ 50।
तर मैले लोएस्ट लिँदाखेरि 70 50 छ भनेदेखि चाहिँ तिनीहरूको लागि चाहिँ एउटा स्कुल चाहिँ हुनुपर्ने हो, एउटा प्रोग्राम चाहिँ खत्रै हुनुपर्ने जस्तो लाग्छ, त्यसले चाहिँ हेल्प गर्थ्यो।
भनेपछि नेपालमा मार्केटबारे अब जस्तै त्यस्तो मार्केटको विषयमा जानकारी दिने कार्यक्रमहरू पनि भएको छैन जस्तो लाग्छ।
कार्यक्रमहरू भयो भने पनि डाइरेक्ट बोल्ने मान्छे छैन होइन, मान्छे डराउने छन्। जस्तै मैले एक दुईजना मान्छे भेटेको छु जो चाहिँ सरकारसँग डाइरेक्ट होइन तर फन्डहरू भनौँ न थ्रु ल्याएर चाहिँ उनीहरू काम गर्ने छन्, उनीहरू सर्टेन जिल्लाहरू जाने, out of Kathmandu inside Kathmandu गएर त्यो प्रोग्रामहरू गर्ने, इन्टरभ्यूहरू गर्ने गर्छन्, तर डाइरेक्ट भन्ने कोही पनि छैन। It's wrong होइन, त चाहिँ मेसमा छस् होइन, यो तेरो गार्बेज हो भन्ने मान्छे छैन। मलाई चाहिँ डाइरेक्ट भन्न मन लाग्छ होइन, धेरै अब कुरा घुमाएर भन्नुभन्दा चाहिँ यदि तपाईँ रङ ठाउँमा हुनुहुन्छ भने you're in a wrong place होइन, there is nothing to hide होइन, त्यसले लुकाउनु पर्ने केही पनि छैन त्यसमा। तिम्रो हुँदैन भनेदेखि हुँदैन होइन, काहीँ पनि जाँदैन भने जस्तै हो। त्यो भएर चाहिँ जरुरी छ, त्यो भइ त रहेको छ, तर मैले एक दुईचोटि जुन एक दुईजना भने उहाँ चाहिँ घुमाएर कुरा गर्न चाहनुहुन्छ उहाँहरू, किनभने उहाँ रेस्पोन्सिबल हुनुहुन्छ, अलिकति म्याच्योर हुनुहुन्छ, अब उहाँहरू डाइरेक्ट भन्न चाहनुहुन्न होइन, यसो बुझाउनु खोज्नुहुन्छ, मान्छे बुझ्दै बुझ्दैन नि घुमाएर गरेको कुरा। त्यो भएर चाहिँ यो बुझाएर बुझ्न र बुझाउन जरुरी छ यो।
तपाईँले अन्तर्राष्ट्रिय मार्केटमा पनि लगानी गर्नुभएको छ। तुलनात्मक रूपमा हेर्दा नेपाली लगानीकर्ताले चाहिँ बजार प्रवेश गर्दाखेरि अथवा बजार प्रवेश गरिसकेका लगानीकर्ताले चाहिँ के कुरा चाहिँ बुझ्नै पर्छ जस्तो लाग्छ?
अब मैले अघि भनेको जस्तो तपाईँले कम्पनी बुझ्नै पर्छ, कम्पनी बुझेर मात्र हुँदैन। जस्तै तपाईँले इक्जाम्पल दिन्छु अहिले होइन, इन्भेस्टमेन्ट सेक्टर नेपालको हेर्नुभयो भने तपाईँले धेरैवटा कम्पनी छैन, 8वटा कि कतिवटा कम्पनी छ इन्भेस्टमेन्ट सेक्टरमा। त्यो सेक्टर तपाईँलाई बुझ्न गाह्रो छ तपाईँले रियल भन्ने हो भने होइन। अब भन्ला मलाई थाहा छ सबै कुरा भन्ला, त्यो होइन। तपाईँ बरु म्यानुफ्याक्चरिङ बुझ्न सक्नुहुन्छ, ब्याङ्किङ बुझ्न सक्नुहुन्छ, तपाईँ हाइड्रो पावर बुझ्नुहुन्छ होला, तर इन्सुरेन्स धेरैजनाले बुझ्दैन। अब इन्सुरेन्स आउँछ पैसा, उता पैसा दिन्छ, त्यो होइन। बिजनेस बुझ्न जरुरी छ होइन। तपाईँ अब भनौँ न धनी हुन चाहने, इन्भेस्टमेन्ट सेक्टर हेर्ने जुन भनौँ न कुनै तपाईँको हाइड्रो पावरमा लगानी गर्न चाहन्छ, कोही तपाईँको भनौँ न कम्पनी नै छ, कोही ब्याङ्किङ जस्तो गरेर पर्फर्म गरिरहेको छ। कसैको स्टेटमेन्ट हेर्नु भने बुझ्नुहुन्छ, कसैको बुझ्नुहुन्न। यस्तो सेक्टरमा चाहिँ अलिकति केयरफुल हुनुपर्ने हुन्छ होइन, तपाईँले सेक्टर वाइज हेर्ने भनेदेखि। त्यो भएर चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ तपाईँको भनौँ न डिफ्रेन्ट सेक्टरहरू हेरेर होइन बुझेर मात्र गरिन्छ, मान्छेहरू स्पेसल्ली गर्छन् जो तपाईँको अलिकति लङ टर्म गर्छन् भनेदेखि। नेपालमा चाहिँ मैले देखेको खासै तपाईँको सेक्टर पनि नबुझिकन मान्छेहरू अलिकति जम्प गरेको पाउँछु म होइन, अलिकति बिजनेसै बुझेको छैन, त्यतिकै हम फालेको चाहिँ पाउँछु म।
समग्र रूपमा अन्तर्राष्ट्रिय बजार र नेपालको सेयर बजारलाई कसरी के फरक पाउनुभयो दुईटै बजारमा? तपाईँले दुवैतिर तपाईँ लगानी गर्नुहुन्छ यो हिसाबले।
अपर्च्युनिटी दुइटैमै छ, यो चाहिँ म भन्न चाहन्छु होइन। यहाँको मार्केट सानो छ, यहाँको छैन भन्न म चाहन्न, उत्तिकै अपर्च्युनिटी छ, उत्तिकै राम्रो गरिरहेको छ। मैले भर्खरै एउटा डेटा हेरेको थिएँ 2-3 महिना पहिला, नेपाल चाहिँ संसारको फोर्थमा पर्दो रहेछ स्टक मार्केटले ओभरअल रिटर्न दिँदाखेरि चाहिँ। कतिजनाले हाल्नुभयो थियो, मैले पनि भिडियो बनाएर हालेको थिएँ होइन। जस्तै तपाईँको युएस पर्छ फर्स्टमा, इन्डिया पर्छ मलाई लाग्छ सेकेन्ड कि थर्डमा, अर्को मेक्सिको पर्छ कि समथिङ कुन एउटा कन्ट्री पर्छ, त्यसपछि नेपाल पनि पर्ने रहेछ। भनेको जसले त्यो डेटा कलेक्ट गर्यो उसले राम्रो काम गर्यो त्यो होइन, तपाईँको एउटा आउटलुक दियो, रिफरेन्स दियो होइन, नेपालमा छ है अपर्च्युनिटी भन्ने। अब नेपालमा पनि अपर्च्युनिटी छ, तर डिफ्रेन्स हेर्ने हो भने चाहिँ आकाश जमिनकै फरक छैन। उनीहरू अब 100 इयर्सभन्दा पनि माथि छ, उनीहरूको जुन रिसर्चहरू हुन्छ होइन, यहाँ चाहिँ कस्तो छ भनेदेखि रिसर्चहरू खासै भएको छैन, डेटाहरू धेरै कलेक्ट गरिँदैन होइन। तपाईँलाई इन्फर्मड डिसिजन लिनु पऱ्यो भने चाहिँ एकदमै गाह्रो छ होइन। अब म त कति ठाउँमा चाहिँ भनौँ न यो ब्रोकरेजमा पनि राम्रो होइन, बेस्ट इन्ट्रेस्टमा काम नगरेर हो कि भेट्छु, यो चाहिँ अलिकता टाइट गर्न पनि जरुरी छ जस्तो लाग्छ मलाई। भनौँ न ब्रोकरेजहरूले पनि तपाईँको भनौँ न अफर आउने बित्तिकै कसैलाई चाहिँ दिनु भन्दाखेरि पनि अलिकता त्यसलाई चाहिँ ओभरअल पोलिसी त दिन मिल्ने नै होला, नमिल्ने त छैन होला, उनीहरू आफ्नो रुलमै काम गरिरहेको होला। तर सरकारले पनि ब्रोकरहरूलाई चाहिँ यतिकै भनौँ न ब्रोकरहरूमा स्टकहरू कसैले सेल गर्दै भन्ने बित्तिकै नबुझ्ने मान्छेलाई यतिकै लोड गरिदिने होइन, अफर दिने, त्यो चाहिँ अलिकता भनौँ न सोलिसिट गरेको जस्तो होइन, तपाईँ लिनुपर्छ यो त्यस्तो भन्नुदेखि लिएर त्यो चाहिँ टाइट गर्न पनि जरुरी छ। अब अरू कुराहरू त हामीले पहिला पनि कुरा गरेको थियो, उताको मार्केट म्याच्योर छ, धेरैवटा कम्पनी छ, 4000वटा भन्दा बढी कम्पनी छ, मलाई लाग्छ 47-48 हन्ड्रेडवटा कम्पनी छ युएसमा मात्रै होइन। अब क्यानाडाको छुट्टै छ, अरू छुट्टै छ। तर ह्याभिङ सेड that opportunity दुइटैमा छ, तर उताको अपर्च्युनिटी अहिले छैन युएसमा भनेदेखि नेपालको मार्केटमा चाहिँ अहिले एकदमै अपर्च्युनिटी छ तपाईँको, किनभने लोएस्ट पोइन्टतिर आएर बसेको छ स्टक मार्केट।
अन्तर्राष्ट्रिय बजारमा चाहिँ day trading, short selling, crypto यी सबै कुराहरू छन्, नेपालमा चाहिँ यो किन आएन जस्तो लाग्छ?
अहिलेको केस हेर्नुहुन्छ नआएकै पनि राम्रै हो। अब हुन त अब यो कुरा अलिकति डिबेटेबल पनि हो, किन हामीले चाहिँ अपर्च्युनिटी नपाउने भन्ने। यसै त तपाईँको मोस्ट अफ the तपाईँको इन्भेस्टरहरू डुबिरहेको छ होइन। तपाईँले हरेकको क्लासमा चाहिँ त्यसको रिस्कहरू पनि बुझ्नु पर्ने हुन्छ। इक्विटी मार्केट, जुन इक्विटी मार्केट नेपालमा छ यो सबभन्दा सेफ हो अहिलेको हेर्नुभयो भने यो इक्विटी मार्केट होइन। तपाईँ अर्को हाम्रो ट्रेडिङमा के अरे अप्सन्स ट्रेडिङहरूमा जानुभयो, मार्जिनल ट्रेडिङहरूमा जानुभयो, अब यो डेरिभेटिभतिर जान्छ, तपाईँ अलिकति रिस्क बढी हुन जान्छ। अब तपाईँले कमाइ पनि हुन्छ तर रिस्क अझै बढी हुन्छ। अब क्रिप्टो त आधी मान्छे भन्दा 90%ले त बुझ्दै बुझ्दैन होइन। तपाईँको अब इक्जाम्पलले दिने हो भनेदेखि एभ्री मिनेट पनि क्रिप्टो कोइनहरू निक्लिने कोइनहरू पनि छ। अब कति तपाईँको मेन स्ट्रिममा जान्छ, कोही त्यतिकै हराउँछ, कोही पम्प हुन्छ, कोही डम्प हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यसले चाहिँ तपाईँको भनौँ न ओभरअल इन्भेस्टरकै पैसा खाइदिने हो। आयो भने पनि तपाईँको सर्टेन मान्छेलाई आउँछ, गयो भने धेरै मान्छेको गइरहेको हुन्छ। त्यो भएर चाहिँ मलाई चाहिँ लाग्छ यो सबै ल्याइराख्नुपर्छ नै भन्ने चाहिँ छैन। तर अहिलेको केसमा हेर्ने भने, नेपालको केसमा हेर्ने भने चाहिँ यही इक्विटी मार्केटको अलिकता राम्ररी भनौँ न जे कुरा भइरहेको छ त्यसलाई नै अलिकता चाहिँ राम्ररी गरेर अब एजुकेट गर्ने हो कि राम्ररी इन्फर्मेसन दिने हो कि के गरेर हुन्छ त्यसलाई नै चाहिँ अलिकता भनौँ न अथवा इकोनोमिक ग्रोथ गरेर गर्ने हो कि त्यो गरेर बल्ल अरू कुरामा जाँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब नेपालको ब्याङ्क, हाइड्रो, इन्सुरेन्स कम्पनीहरूको फन्डामेन्टल चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
राम्रो छ। ब्याङ्क मलाई एकदमै मनपर्छ, हाइड्रो पनि मनपर्छ मलाई, म्यानुफ्याक्चरिङ मनपर्छ, इन्सुरेन्स पनि मैले चाहिँ नराम्रो चाहिँ छैन। अब लाइफ इन्सुरेन्स होइन नराम्रो चाहिँ अलिकति महँगोमा चाहिँ छ। तपाईँ जतिवटा मलाई लाग्छ 16वटा छ जस्तो लाग्छ मलाई होइन, 16वटा मध्ये अलिकति महँगो चाहिँ छ यिनीहरू। भन्नु जति तपाईँले किन्न खोज्दाखेरि अलिक महँगो तिर्नुपर्छ, स्टिल राम्रो कम्पनी पनि अलिकति महँगोमा चाहिँ छ कि जस्तो लाग्छ मलाई। र प्लस अरू मलाई मनपर्ने भनेको तपाईँको होटेल पनि मनपर्छ, सबै होटेल चाहिँ राम्रो छ, मलाई 7वटा जस्तो लाग्छ होटेलको सेक्टरमा, त्यसमध्ये 2टा कि 3टा होटेलहरू राम्रो छ। म्यानुफ्याक्चरिङ मलाई मनपर्छ, म्यानुफ्याक्चरिङ सिम्पल छ, यदि त्यो बिजनेसले राम्रो ग्रोथ गरिरहेको छ भनेदेखि त्यसले मार्केट सेयर त्यत्तिकै श्रिङ्क हुँदैन। तपाईँको भनौँ न इन्सुरेन्स जस्तो डे टु डे कसैलाई मेम्बर बनाउनु पर्ने, तिनीहरूको मैले भने नि बिजनेस मोडल तपाईँले बुझ्न जरुरी छ भने जस्तो। इन्सुरेन्सहरूमा अथवा लाइफ इन्सुरेन्समा नन लाइफमा तपाईँको कहिलेकाहीँ एजेन्टहरू राख्नुपर्ने हुन्छ, मान्छेहरू अलिकता भनौँ पुल नगरिकन मान्छे त्यसै आउन खोज्दैन इन्सुरेन्समा, कोही पनि एक्साइटेड भएर म इन्सुरेन्स किन्छु भनेर तपाईँसँग भन्दैन होइन, तपाईँले गएर केही न केही अफर दिनुपर्ने हुन्छ। तर म्यानुफ्याक्चरिङ मलाई किन मनपर्छ भनेदेखि म्यानुफ्याक्चरिङ एकचोटि मान्छेमा त्यो प्रोडक्ट नलेज भयो, उसलाई त्यो सामान मन पऱ्यो भनेदेखि ऊ सिफ्ट हुँदैन होइन। फर इक्जाम्पल तपाईँले युनिलिभरको प्रोडक्टहरू मलाई लाग्छ भनौँ अब डेटा त छैन, मलाई लाग्छ 60-70% लेडिजहरू मन पराउनुहुन्छ, किनभनेदेखि सब खाएको छ उसले होइन, तपाईँको स्किन केयर, हेयर केयर होइन, तपाईँको मेकअप सेकअप भनौँ न लाइट उमा सब तपाईँको भनौँ न त्यो टेक केयर गर्ने कुराहरू छ। एकचोटि मान्छेलाई मन परेपछि ऊ त्योबाट सिफ्ट हुन चाहँदैन, त्यसमा तपाईँको 100 रुपियाँ नै बढाइदिनुहोस्, नो बडी केयर्स भने जस्तो होइन, I will pay होइन, उनीहरू अरू अप्सन जान चाहँदैन। त्यो र म्यानुफ्याक्चरिङ पनि राम्रो छ। यो सेक्टरहरू चाहिँ मलाई अलिकता मनपर्छ।
लामो समयका लागि लगानी गर्नु पर्यो भने कस्तो कम्पनीहरू राम्रो देख्नुहुन्छ, कस्तो कम्पनी छान्ने, कसरी छान्ने?
फर्स्टमा त तपाईँले मार्केट प्राइस हेर्ने होइन, स्टकको प्राइस त त्यो तपाईँको त्यसले केही पनि भन्दैन, भन्यो भने त्यसमा जिरो भ्यालु छ होइन। तपाईँको स्टक प्राइस तपाईँले हेरेर इन्भेस्टमेन्ट त्यसमा जिरो नै छ। त्यसले तपाईँको पैसा भनौँ न माथि जान्छ यो तल जान्छ भन्न केही लजिकै छैन, त्यसमा केही नै छैन। रियल भन्यो भने लजिक केमा छ भनेदेखि कम्पनीमा छ, त्यो कम्पनी कस्तो छ, त्यो कम्पनी चाहिँ बढ्छ कि बढ्दैन, त्यसले त्यो प्रोफिटमा छ कि छैन फर्स्टमा हेर्नु पऱ्यो होइन। त्यसले जुन आइपिओमा उठाएको त्यसलाई चाहिँ तपाईँको भनौँ न पेड अप क्यापिटल भन्छ सुरुमा, पछि त्यसलाई इक्विटी जुन बिजनेस गर्दै गएपछि इक्विटी भन्छ, त्यो इक्विटी कसरी युज गरेको छ, त्यो इक्विटीको रिटर्नहरू कस्तो ल्याएको छ। अर्को हेर्नै पर्ने भनेको चाहिँ तपाईँले डेट हेर्नुपर्छ। डेट भनेको लोन कति छ यो कम्पनीको होइन। यदि कम्पनी प्रोफिटमै छ भने पनि यदि लोन तपाईँको ह्यान्डल गर्न सक्दैन भनेदेखि त्यसमा तपाईँको ढिलो चाँडो त्यसको सेयरको प्राइस पनि जान्छ, कम्पनी पनि जान्छ। फर इक्जाम्पल अब भन्नु त नहुने तर अप्पर तामाकोसी एकदमै डेटमा छ, जति इक्विटी छ, जति सम्पत्ति तपाईँको भनौँ फर इक्जाम्पल तपाईँले सबै कुरा बेचेर एउटा पैसा जुन हुन्छ नि हाइड्रो पावरहरूको अप्पर तामाकोसीको सर्टेन पैसा त आउँछ होला नि, त्यो इक्विटी भन्छ त्यसलाई होइन। तपाईँको भनौँ न लोनहरू क्लियर गरेपछि त्योभन्दा चाहिँ तपाईँको 7 टाइम्स बढी चाहिँ लोन छ कि, 7 टाइम्स बढी भने त्यो अनसस्टेनेबल छ। अनलेस तपाईँले त्यो भनौँ न तपाईँलाई रुखमा बोराका बोरा कसैले पैसा दिँदैन, बक्सको box, there is no way यो company can, this company can make it, यो कम्पनीले गर्नै सक्दैन, इम्पोसिबल देख्छु म चाहिँ। अरू पनि छ एक दुईवटा, अब नाम चाहिँ नभन्नु, अरू चाहिँ होइन दुई चारवटा त्यस्तो नेपालमा छन्, तपाईँको होटेलमै छन्, तपाईँको म्यानुफ्याक्चरिङमै छन्, इन्सुरेन्समा पनि छ। इन्सुरेन्सको पनि हेर्न अर्को के जरुरी हुन्छ भनेदेखि कम्पनीले कति प्रिमियर कति प्रोफिट गरिरहेको छ in against to outstanding claim कति छ। यदि त्यो कम्पनीको जस्तै मेरो केही नराम्रो भयो, मैले क्लेम गर्छु, तपाईँको पनि भयो, तपाईँ पनि क्लेम गर्छु, तर त्यो सेटल डाउन हुँदैन एक महिनामै दुई महिनामा, त्यहाँ इन्भेस्टिगेसन पनि हुन्छ, कुनै कुनै भनौँ न तपाईँको ठुलो अमाउन्टको पनि हुन्छ। त्यसमा पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ कि नेट प्रोफिट चाहिँ तपाईँको आउटस्ट्यान्डिङ क्लेमभन्दा धेरै छ कि थोरै छ, यो कुराहरू बुझ्न जरुरी छ। तर भन्दैमा चाहिँ त्यस्तो गाह्रो छैन यदि तपाईँ बुझ्नु चाहनुहुन्छ भने, तर बुझ्न चाहिँ एकदमै जरुरी छ। अर्को भनेको एसेट्सहरू, रिटर्न अन एसेट्सहरू कति छ होइन, बुक भ्यालुहरू कति छ। जस्तै आइपिओमा तपाईँको कम्पनीको बुक भ्यालु युजली अब हाथवेको 50 छ, सोल्टीको 10 छ जस्तो लाग्छ मलाई, अब अरूको अलमोस्ट 100 छ होइन, आइपिओको भ्यालु 100 हुन्छ। अब कम्पनी त्यो भनेको त कम्पनीको भ्यालु 100 भनेको हो नि त होइन, कम्पनी चाहिँ 100मा भयो नि त, आजको भ्यालुमा आइपिओ निकालेर जुन अफर गरिएको छ त्यो 100 भयो। अब कुनै कुनै कम्पनी तपाईँको 3 रुपियाँ छ, अब त्यसलाई राम्रोमा अब मान्छे इन्भेस्टमेन्ट गरेर बसेको छ र मान्छे यति नाइब छ, नाइब भनेको अब सोझोपन चाहिँ होइन तर अलिकति लाटोपन देखाएको छ चाहिँ के छ भनेदेखि मैले मान्छेहरूलाई चाहिँ जुन जसले चाहिँ मसँग इन्भल्भ हुनुभएको छ, मसँग कनेक्ट हुनुभएको छ, उहाँलाई मैले भनिदिएको छ यो कम्पनी चाहिँ 3 रुपियाँमा छ है, 100 रुपियाँमा हुनुपर्ने 3 रुपियाँमा छ भ्यालुएसन भन्दाखेरि सर म बेच्छु कि राखौँ भन्छन् होइन। अब म के भन्नु, मैले भन्न मिल्दैन होइन, तपाईँ बेच्ने भन्नु, तर कसैले भन्नुपर्छ र तपाईँले 100 रुपियाँमा त सुरुमै आइपिओमा थियो, तपाईँले यसै 400 रुपियाँ हालेर एउटा सेयर किनिरहनु भएको छ, जबकि त्यसको बुक भ्यालु चाहिँ तपाईँको अथवा इक्विटीको भ्यालु चाहिँ तपाईँको कति छ भनेदेखि नेटवर्थ 3 रुपियाँ छ अब आएर होइन, अब के गर्ने होइन, त्यो तपाईँले आफैले बुझ्नु पऱ्यो। तिन धेरै कि 100 धेरै कि 400 धेरै भनेर पनि कसैले सिकाउँछ भनेदेखि स्टक मार्केटमा अब नगएकै राम्रो होला। त्यो भएर चाहिँ त्यो बुझ्न यो सबै कुराहरू हेर्न जरुरी छ।
अन्त्यमा अब चाहिँ नेपाली सेयर मार्केटको बाटो कस्तो देख्नुहुन्छ र सुरक्षित रूपमा ट्रेडिङ गर्नका लागि हामीले सबै कुरामा यो कुरा त आइ नै सक्यो, तर पनि सुरक्षित रूपमा ट्रेडिङ गर्न लगानीकर्ताले के कुरा सिक्नै पर्छ जस्तो देख्नुहुन्छ तपाईँले नेपाली मार्केटका लागि?
अब स्टक मार्केट चाहिँ साइकलमा हिँड्छ, यो बुझ्नुपर्छ होइन। सधैँ तपाईँको पैसा गएको गई माथि गर्दैन। मैले अघि भनेको चाहिँ इन्भेस्टमेन्ट अलिकति लङ टर्म चाहिँ गर्नै पर्ने हुन्छ। नेप्सेको फ्युचर म राम्रै देख्छु। युएसमा पनि हेर्नु, क्यानाडामा पनि हेर्नु अथवा इन्टरनेसनल मार्केट पनि हेर्नु, कहिलेकाहीँ एकदमै तल बसिरहेको हुन्छ, त्यसले मान्छेमा एकदमै डिप्रेसनै ल्याएको हुन्छ होइन, किन पैसा घटेर बसेको हुन्छ अभियसली। तर तपाईँले यदि राम्रो कम्पनीमा गर्नु छ भनेदेखि डराइरहनु पर्दैन। म एउटा इक्जाम्पल सानो दिउँ, त्यसपछि म उ गर्छु। म नेपाल लास्ट टाइम आएको थिएँ, हाम्रो कुरा पनि भएको थियो, मलाई लाग्छ अप्रिलतिर आएको थिएँ, अप्रिलमै एन्डतिर म क्यानाडा गएँ। त्यसपछि जुनमा चाहिँ हामी एउटा पार्कमा भेट्यौँ, एक टुँडिखेल जस्तै पार्क, योभन्दा अलिकति ठुलो छ अझै। त्यसमा चाहिँ अब हाम्रो फ्यामिलीहरू 6-7 जना गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ केटाहरू एकातिर हुन्छ, लेडिजहरू, मेरो पनि बच्चाहरू छ, बच्चाहरू एकातिर हुन्छ। केटाहरू हामी 6-7 जना थियो। त्यसमा मलाई सोधिएको थियो अहिलेको मार्केटमा इन्भेस्टमेन्ट गर्न मिल्ने बेस्ट कम्पनी भनिदिनु त भनेर मलाई सोधिएको थियो। अब अभियसली क्यानेडियनहरूले पनि मोस्टली युएस मार्केटमा गर्छ। अब मैले धेरैवटा कम्पनीहरू एनालाइज गरिरहेको हुन्छु, जस्तै मैले एप्पल, गुगलहरू, माइक्रोसफ्ट, मेटा सेटा सबै, एनभिडिया, टेस्ला सबै गरेको छ। टप 20-30 मैले गरेको छ कम्पनीहरू होइन। अब त्यो त्यतिकै टप पनि हुँदैन। र त्यसमध्ये चाहिँ मैले एउटा कम्पनी भेटेको थिएँ होइन, मलाई भित्रबाट हुन त एप्पल पनि राम्रो छ, त्यो पनि राम्रो छ, सबै राम्रो छ, नराम्रो छैनन् होइन। तपाईँको एनभिडिया त्यतिकै स्ट्रङ छ। तर एउटा कम्पनी चाहिँ एकदमै आउटस्ट्यान्डिङ भयो कि मेरो त्योबाट। अनि मैले के भनेँ भनेदेखि गुगल चाहिँ एकदमै राम्रो छ भनेर भनेँ होइन, मैले सिधै भनेँ किनभने आफ्नै साथीहरू थियो, मैले गुगल चाहिँ एकदम राम्रो छ भनेँ। र अहिले आएर वारेन बफेटले लास्ट विक हेर्नु भने गुगलमा 4 बिलियन इन्भेस्ट गरेछ। तर मैले यो कुरा जुनमा थाहा पाइसकेको थिएँ कि। अनि मैले पनि अलिकता किनेँ, मेरो साथी एक दुईजनाले पनि अलिकता किने, अब अरूले चाहिँ मलाई किने किनेन मलाई थाहा भएन। तर तपाईँको त्यो चाहिँ तपाईँको यति यति स्ट्रङ छ कि तपाईँले यदि बुझेर गर्नुभयो भने होइन। र नेपाली मार्केटमा पनि त्यो कुरा बुझ्न जरुरी छ। भोलि तपाईँको भनौँ न बिग इन्भेस्टरहरू आउने कम्पनी कुन हो, अब म्युचुअल फन्ड म्यानेजरहरू त भनौँ न तपाईँको नबुझ्ने मान्छे होइनन्, स्मार्ट मान्छे हुन्। जो फन्ड म्यानेजर होइन तपाईँको भनौँ न अर्बमा अथवा करोडौँमा उनीहरू ह्यान्डल गरेर बसेको छ फन्ड। त्यो मान्छेहरूले पनि कम्पनी एनालाइज गरेर मात्र होइन, किनभने उनीहरूसँग रेस्पोन्सिबल छ, आफ्नो मात्र पैसा होइन, कम्पनीको मात्र पैसा होइन, होल तपाईँको पब्लिकको पैसा छ। त्यो भएर त्यो मान्छेहरू चाहिँ कहाँ जान्छ भनेर बुझ्न जरुरी हुन्छ। स्मार्ट मनी कन्सेप्ट भन्छ एसएमसी भनेर, त्यो कहाँ जान्छ भनेर बुझ्न पनि जरुरी हुन्छ। र नेप्सेमा कुरा गर्दाखेरि पनि अहिले नराम्रो भयो भने पनि जुन कम्पनीहरू चाहिँ तपाईँको भनौँ अलिकति ग्रोथ कम्पनी छ र प्लस अलिकति डिभिडेन्ड दिने कम्पनीहरू छ भनेदेखि चाहिँ त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि केही फरक पर्दैन, त्यो राम्रै राम्रै हुन्छ। ओभर the भनौँ न अलिकता टाइम चाहिँ दिनुपर्ने हुन्छ, राम्रै हुन्छ जस्तो देख्छु म।
हुन्छ सर, हस्, thank.
Thank you so much. हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।